यतिखेर हामी यो बिर्तामोड त्यसै गरी खुदुनाबारी हुँदै इलामसम्म पुग्ने जुन बीच भागमा रहेको बिरिङ पुलतर्फ जाँदैछौँ। लामो समयदेखि जीर्ण रहेको यो बिरिङ पुल अन्तत आज भने खोलाले चाहिँ बगाएको छ अथवा भत्काएको छ। यसको जुन एकापट्टिको कुना छ त्यो चाहिँ अहिले पूर्ण रूपमा खोलाले बगाइसकेको भनेर हामीले जानकारी प्राप्त गरिसकेपछि यहाँको स्थलगत निरीक्षणको लागि चाहिँ हामी उपस्थित भएका छौँ र केही समय पछाडि यहाँका स्थानीयहरूसँग पनि म केही कुराकानी भने गर्नेछु। हेर्नुहोस्, यसरी चाहिँ पानी उर्लिरहेको अवस्था छ, यतापट्टि यस्तो छ र खास गरी यो माथि अझै त्यहाँ काँसहरू चाहिँ बगाउने क्रम देखिँदैछ होइन।
हजुर, देखिराखेको छु, हेर्नु नि जम्मै।
यो चाहिँ अब नि खास गरी हजुर स्थानीय पनि हुनुहुन्छ होइन, केही कुराहरू हजुरलाई म सोध्छु, गफ गर्दै जाउँ न त ल।
हजुर हजुर,
हजुरको शुभ नाम मलाई बताइदिनु न बुवा।
मेरो खगेन्द्र लुइटेल हो,
खगेन्द्र लुइटेल, हजुर स्थानीय नै हुनुहुन्छ होइन?
स्थानीय नै हो।
के छ यो बिरिङ पुल बनाउनको लागि स्थानीय त्यसै गरी सञ्चार माध्यमहरूले पहिले पनि धेरै पहल गरेका थिए, सुनवाई भएन।
सुनाउ भएन। अनि एकताल गरेर अनि यो कफलै थाहा थियो पहिलेबाटै पनि होइन।
हजुर हजुर,
अनि अलिकति यो पल्ला छेउमा कफल भएकोले अहिले यो लडो अहिले हेर्नु।
लड है। भनेपछि अहिले यसरी यहाँ बाढी चाहिँ यसरी आएको अवस्था छ होइन। हामी एकछिन यहाँ उभिएर यो पनि देखाइदिउँ साथीहरूलाई। यसरी बाढी चाहिँ आइरहेको अवस्था छ, ल हेर्नुहोस् होइन। भनेपछि अझै पनि त्यहाँ बगाउने क्रम चाहिँ जारी छ।
जारी छ, बगाइराखेको छ।
इलाम लगायत देशभर अहिले वर्षा भइरहेको छ भन्ने पनि बुझिएको छ होइन।
हजुर,
भनेपछि हजुरले जान्दाखेरि यो पुल चाहिँ कस्तो थियो, जुन पहिले सुरु राम्रो हुँदाखेरि चाहिँ कस्तो थियो?
पहिला सुरु हुँदाखेरि पहिला खड्के हुन्थ्यो कि, अनि यसो यो कलपट्टि मासिएकै छैन पहिलाको हिँड्ने यति हो त मासिएकै थियो, त्यसमाथि हिँड्नु पर्थ्यो यस्तै खोलाबाटै।
हजुर, ए हो, हजुर
अनि 60 63 सालसम्म त्यो थियो, 64 सालसम्म त्यही थियो होइन।
हजुर हजुर,
अनि अहिले यतिको अहिले चाहिँ यो पोहोरको सालदेखि यहाँ भयो, यो यसो टालेर यसो मोटर बाइकहरू तर्थ्यो।
ए हजुर
अहिले चाहिँ बगा यो पोहोरैदेखि यो घटना हो। हुन चाहिँ अब बनाउ
हजुर। बरै हामीले यहाँ पनि पानीको बहाव देखाइदिउँ होइन। यतिखेर धेरै दर्शकहरू जोडिनु भएको छ। ल हेर्नुहोस्, अहिले पनि यहाँ बाढीको अवस्था चाहिँ यस्तो छ होइन, एकदम धेरै। यहाँ हेर्नुहोस् ल, अब यो पनि भत्केछ है क्या बुवा, हेर्नु त यतापट्टि।
भत्किराखेको छ।
ल हेर्नुहोस्, यो भत्क्यो भनेपछि अब यो हाम्रो खुदुनाबारीतर्फ जोड्ने मुख पनि भत्किने सम्भावना देखिन्छ नि यो गल्दै गएपछि।
होइन, देखिहाल्छ नि, अब हेर्नु यो बस्दैहाल्छ, यस्तै हाल्छ
हो ल, यस्तो अवस्था छ। यहाँ पनि बढारेको रहेछ है क्या बुवा,
यहाँसम्म आएको थियो कि यहाँ हेर्नु पत्किराखेको छ नि, भत्क्यो त्यहीँको पनि
यहीँ माथिसम्म। अह ल, यस्तो छ ल अवस्था हेर्नुहोस्, एकदमै यो डेन्जर अवस्था रहेको छ। हामी हजुरहरूलाई अनुरोध गर्छौँ, तपाईँहरू चाहिँ आफ्नो क्षेत्रमा सचेत रहनुहोला, किनभने यहीँदेखि यो भत्किन सुरु भयो। यो अघि हामीले बगायो भन्यौँ नि, बगायो भनेको चाहिँ यो पर हाम्रा केही स्थानीयहरू यतिखेर हेर्दै हुनुहुन्छ त्यहाँ के छ कसो छ भनेर होइन।
यो
यो भाग चाहिँ बगाउँदै छ कि क्या बुवा, हेर्नु त।
यो बगाउँदैछ, यो बुझ्नु बगाइसक्छ एकछिनमा।
ए यो थुम्की
थुम्की बगाइसक्छ
भनेपछि लगभग यतिखेर चाहिँ नि देशैभरि होइन पानी चाहिँ परिरहेको अवस्था छ।
देखेको।
जतिखेर पानी पर्नु पर्थ्यो त्यतिखेर परेन, नपरेपछि चाहिँ अब किसानहरूले धान रोपिसके पछाडि पानी पर्यो होइन सर, गाह्रो भयो। अब के अरे पर हाम्रा केही साथीहरू चाहिँ हेर्दै हुनुहुन्छ होइन, उहाँहरू पनि सायद यसको बुझ्न आउनुभएको रहेछ। हजुरहरूले चाहिँ यो भिडियो कुन कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी ठ्याक्कै यो अर्जुन धारा कति नम्बर वार्ड हो बुवा?
वार्ड नम्बर 3 4 हो अहिले, 4 हो, 4 नम्बरमा छ।
4 नम्बर ठ्याक्कै हो। ए ल, यो झापाको अर्जुन धारा नगरपालिका वडा नम्बर 4 मा पर्दो रहेछ। यो यसरी यहाँ यतापट्टिको पनि भत्किने सम्भावना छ नि बुवा होइन? यो लु हेर्नुहोस् त, यो सट्ट चर्केर आयो नि। यहाँ अहिले हामी उभिरहँदाखेरि अब यो भत्किने सम्भावना पनि उत्तिकै हुन्छ, नत्र चाहिँ यहाँबाट मान्छेले लिएर जाँदै थियो होइन बुवा?
जाँदैछ
अब चाहिँ यहाँबाट लान सक्ने अवस्था पूर्ण रूपमा भएन।
अब भएन,
हो ल, स्थिति यस्तो छ, निकै अप्ठ्यारो छ हेर्नुहोस्। र धेरै साथीहरू परबाट चाहिँ निहाल्दै हुनुहुन्छ, ऊ बाइकबाट साथीहरू आउनुको ल्याउन सकिन्छ कि भनेर होइन।
तर सक्ने अवस्था छैन।
सकिँदैन, सदरबाट तर्ने पनि आजदेखि चाहिँ बन्दै भएको।
अलिकति नि बुवा तपाईँ एकछिन यतापट्टि उभिदिनु त, म केही कुराहरू हजुरलाई सोध्छु होइन। अब यो जुन पुल त भत्क्यो बुवा होइन, अझै यहाँ उभिदिनु त बुवा, यो पछाडिको दृश्य पनि म देखाएर चाहिँ हजुरलाई सोध्छु ल। अब यो पुल त जुन भत्क्यो होइन बुवा, अलिकति यता अब के छ विकल्प, के छ यहाँनिर चाहिँ?
हजुर,
जस्तो बिर्तामोडबाट खुदुनाबारी हुँदै इलामको माई नगरपालिका जानु पर्यो भने
अब तलैबाट घुम्नु पऱ्यो कि माथि नै पुग्नु पऱ्यो बुधबारे जयपुरमा।
भनेपछि पर त्यो जुन हाम्रो शनिश्चरे चोकबाट पश्चिम हुँदै
संसद पश्चिम हुँदै आउनु पऱ्यो, यसो आउनु पऱ्यो।
यहाँबाट आउनु पर्यो होइन?
तल तल धेरै दूर तल हो, किलोमिटर पनि 10 किलो।
ए भनेपछि पहिले जति सहज थियो नि बुवा यो ठाउँबाट ओहोरदोहोर गर्न, अहिले चाहिँ त्यस्तो छैन नि।
पहिला छैन, अहिले छैन,
जस्तो अहिले यो पुल हुँदा हामीलाई जति सहज हुन्थ्यो छिटो।
छैन, छिटो हुन्थ्यो, अहिले छैन। आपत छ नि। अब बिर्तामोड जान तल पुल पुगुन्जेलै उहाँ पुगुन्जेलै हामी संसार उतै लाग्छौँ भनेपछि यहाँ साह्रै नै यहाँ ठिक्कको लेबरको पुल जति साह्रै ठिक उसकोमा थियो, अहिले यस्तै भयो अहिले हेर्नु
ए ल, भनेपछि एकदम दुःख लाग्दो कुरा छ, किनभने यो पुलको निर्माणको लागि चाहिँ सञ्चार माध्यम यहाँका स्थानीय सरकारवालाहरूले बारम्बार पहल नगरेको पनि होइन।
होइन।
यसमा थोरै स्तर उन्नतिको काम गरियो, तर त्यो देखावटी जस्तो मात्रै भयो, दीर्घकालीन भएन।
देखा मात्रै पक्को भएन,
र हामी यही भिडियो मार्फत चाहिँ ध्यानाकर्षण गर्न चाहन्छौँ सम्बन्धित निकायलाई। यतिखेर जनता यो अवस्थामा छ, हेर्नुहोस्। अब यो पुल बन्यो भने जनताले पक्कै सुख सुविधा प्राप्त गर्लान्, तर अब पहिले जति खर्च लाग्थ्यो अब त्यतिले पुगेन।
पुग्दैन, अब पुग्दैन।
त्यो भएकोले मैले यहाँ स्थानीय एकजना बुवासँग पनि कुराकानी गरेँ। ल हेर्नुहोस्, यस्तो छ, हामीलाई दुर्गा गौतम सरले कुन ठाउँ हो भन्नुभएको छ। सर, यो झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 स्थित यो बिरिङ खोलाको पुल रहेको छ, जुन चाहिँ बिर्तामोडबाट माथि खुदुनाबारी हुँदै माई नगरपालिका इलामका विभिन्न क्षेत्रमा चाहिँ यो पुग्न सकिने अवस्था चाहिँ हुन्छ। यो खोलाले बगाएको छ यतापट्टिको भाग पूर्ण रूपमा मैले हजुरहरूलाई देखाइरहेको छु, यस्तो अवस्थामा छ होइन। अब पानी परिरह्यो भने यो भाग पनि लगभग बगाउँछ होला आज राति बुवा, किनभने यो गलिरहेको अवस्थामै छ नि त होइन। ल यस्तो छ, पहिले चाहिँ हामी त्यहाँबाट यता आउँथ्यौँ भने अहिले चाहिँ यस्तो अवस्था छ हेर्नुहोस्। यो बहुतै दुःख लाग्दो कुरा हो। मैले चाहिँ यहाँ एउटा विशेष कामले म आइरहेथेँ शनिश्चरे, त्यो भएर बिरिङ पुलमा यो समस्या देखेपछि सबैलाई जानकारी होस्, स्थानीय निकायलाई ध्यान आकर्षण होस् भनेर चाहिँ मैले यो सम्प्रेषण गरिरहेको छु है। पक्कै अब यस विषयले चाहिँ एउटा बहसको रूप लिनेछ, एउटा चर्चाको रूप लिनेछ अथवा ध्यान आकर्षणको रूप लिनेछ। यो गम्भीर विषय हो, लापरवाही गरिनु हुँदैन। यति मात्रै होइन, अब त यहाँ के हुने भयो भन्दाखेरि नि यहाँ चाहिँ अब एउटा सूचना बोर्ड अथवा कुनै ढङ्गले पूर्ण रूपमा आवत जावत रोक्नु पर्यो। अब पर रोकिएकै छैन, मान्छे झुकेर अलिक ओह्रासम्म आउँछ, अनि यहाँसम्म आउँदा भरे यो जमिन गलेको रहेछ भने होइन स्थिति अप्ठ्यारो हुनसक्छ।
छैन।
ल यो चाहिँ यस्तो छ है साथीहरू, अब यो डेन्जर कुरा छ। यहाँ स्थानीयहरूले चाहिँ हेरिरहनु भएको छ यसरी चाहिँ परबाट।
यो धेरै तान्दैछ त्यहाँ
यो आउँदैछ नि होइन बुवा यो?
आउँछ,
ल ठिक छ, यो यसरी हेर्नुहोस्, यहाँबाट पनि फुट्ने अवस्था छ। म ठ्याक्कै यो खुदुनाबारीतर्फको यसमा चाहिँ भागतर्फ चाहिँ म उभिएको छु भने यो बिच भागमा यस्तो छ।
तान्दैछ।
अब यहाँ अझै नजिक देखाउन सक्ने कुरा भएन, किनभने आफै बग्ने सम्भावना हुन्छ। स्थिति यस्तो छ। ल सबैहरूलाई मैले जानकारीको लागि चाहिँ यो भिडियो सम्प्रेषण गरेँ। सम्बन्धित निकायको ध्यान आकर्षणको लागि चाहिँ यो भिडियोलाई हजुरहरूले पनि सेयर गरिदिनु होला। र यो पुल अब भत्कियो, अब यसको विकल्प के त भन्ने बारेमा चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी छ।